साथीहरू नमस्कार है। म आज पनि फेरि श्रीमद्भागवत महापुराण चाहिँ लिएर आएको छु। थोरै वाचन गर्ने प्रयास गर्दैछु। अस्ति हामी चाहिँ कौरव र पाण्डवको चाहिँ उत्पत्तिसम्म पुगेका थियौँ कि जस्तो लाग्दैछ हैन। अब आज त्यहीँबाट सुरु गर्दैछु। कहीँ कतै गल्ती भयो भने माफ गरिदिनु होला। चारैतर्फ थियो वसन्त ऋतुको सौन्दर्य सोही घरी, माद्री भूपतिको बसेर नगिचै गर्दै थिइन् चाकरी। बिर्से श्रापति विप्रको नृपतिले आफ्नो हुने दुर्गति, माद्रीकासँग भोगमा रत हुन साथै मरे भूपति। उनलाई श्राप परेको थियो तर उनले बिर्से। अब त्यहाँ चाहिँ भोगमा गर्ने बित्तिकै उनी मरे। लागे गर्न विलाप पत्नी दुईले रोई कराइकन, सम्झाए कुटीका छिमेकी सबले केही शान्त पारे मन। कुन्तीलाई गरी प्रणाम करमा सुम्पेर छोरा पनि, माद्री भूपतिका सँगै सती गइन् अत्यन्त दुखी बनी। सुन्दा मृत्यु नरेशको ऋषिमुनि सन्तप्त सारा थिए, ज्ञानी कश्यपले क्रिया सुतहरूद्वारा गराइदिए। कुन्तीका सँग पाँच पाण्डवहरू सारा लिई साथमा, सुम्पेथे धृतराष्ट्रको विदुरको श्री भीष्मको हातमा। रानी सत्यवती बुहारीहरू ती वनमा तपस्या गरी, पाइन् मोक्ष र स्वर्गका सुखहरू मृत्यु भएकै घरी। छोरा पाँच भए कसो गरी भनी सोधे सबैले जब, कुन्तीले जसरी भए सुतहरू सारा बताइन् तब। पाले पाण्डवलाई राम्ररी सबै हुन् यी टुहुरा भनी, केही वर्षपछि युवा हुन गए ती पाँच भाइ पनि। पाञ्चाली कन त्यो स्वयंवर हुँदा ल्याए जिती पार्थले, पाँचै भाइ मिली बिहे गरिले आज्ञा दिइन् कुन्तीले। यसमा चाहिँ अलिकति कथा जोड्न मन लाग्यो हैन। यसमा चाहिँ कस्तो छ भने पहिला अलिकति भनौँ, यहीँ आउँछ कि हैन। पहिले जन्म विषय ठुलो तप गरिन् त्रिद्रौपदीले जब, आज्ञा भो वरदान माग खुसीले प्रत्यक्ष आए शिव। तिनले पाँच पटक पति दिनुहोस् यस्तो भनेकी थिइन्, सोही कारण पाँच भाइहरूकी ती एक पत्नी थिइन्। पाँचै भाइ ती पाण्डुका तनयको एक एक छोरा भए, द्रोणीका रिसमा परिसमरमा ती पाँच नै मारिए। आधा भाग गराई राज्य नृपले सानन्द बाँडिदिए, पाएथे जब राज्य पाण्डवहरू अत्यन्त खुसी भए। यहाँ चाहिँ अब द्रौपदीको चाहिँ कसरी चाहिँ पाँचवटा पति भयो भन्ने कुरा चाहिँ अलिकति तिनवटा कुराहरू छ यसमा हैन। एकचोटि चाहिँ अब अर्जुनले चाहिँ अब धनुर्बाणबाट चाहिँ त्यो जितेर ल्याउँदाखेरि चाहिँ आमा मैले हेर्नुहोस् के ल्याएँ भन्दाखेरि अब चाहिँ ल जे ल्याए पनि पाँचै भाइ बाँडेर चाहिँ लिनु भनेको भएर पाँचैजनाको एउटा त्यसरी हैन। अनि अर्को चाहिँ भगवान शिवको चाहिँ तुति गर्दाखेरि भगवान शिव चाहिँ खुसी भएर चाहिँ ल वर माग भन्दाखेरि चाहिँ पति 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 पाम भनेर पति पाम भनेर पाँचचोटि भनेको भएर ल पाँचैवटा पति पाएस् भनेर अर्को कुरो दियो। अर्को कुरो चाहिँ के थियो भने एक दिन चाहिँ उनीले एउटा गाई र पाँचवटा साँडे चाहिँ आउँदै गरेको देख्दाखेरि अनि ल एउटा गाई रहेछ पाँचवटा साँडे रहेछ कस्तो खाले गाई रहेछ यो भनेर त्यस्तै अलिकति कुरो गर्दाखेरि चाहिँ तेरो पनि पाँचवटै साँडे होस् भन्नाले पाँचवटै पति होस् भनेर चाहिँ गाईको श्राप परेको हुनाले त्यहाँ पनि अनि पाँचवटा पति भएको भन्ने चाहिँ भनाइ छ है। यो तिनवटा कारणले गर्दाखेरि चाहिँ पाँच पाण्डवको एउटै श्रीमती र पाञ्चालीको चाहिँ पाँचवटा बुढा भन्नाले द्रौपदीको पाँचवटा बुढा है। गर्थे पाण्डव राजसूय मखको निर्विघ्न आयोजना, छोरा त्रिधृतराष्ट्रका सकलमा जेठा सुयोधन थिए।
धेरै भूपहरू जिती पृथ्वीका ल्याएर धेरै धन, गर्थे पाण्डव राजसूय मखको निर्विघ्न आयोजन। छोरा ती धृतराष्ट्रका सकलमा जेठा सुयोधन थिए, देखि पाण्डवको प्रभाव बलियो ईर्ष्या मनैमा लिए। खोस्ने सम्पत्ति पाण्डुका तनयको चाँडै कसोरी भनी, सल्लाह सजिलो दिए शकुनीले ठुलो हितैषी बनी। जुवामा छलले ती पाण्डु सुतको सम्पत्ति खोसी लिए, दुर्योधन प्रण गर्नु पर्दछ कुनै यो बात भन्दै थिए। बस्नु पर्दछ 12 वर्ष वनमा जो हार्छ उसले भनी, काट्नु गुप्त रहेर वर्ष दिन ती बाँधे प्रतिज्ञा पनि। आफ्नो राज्य लिनु पुर्याई प्रण त्यो आएर फिर्ता भनी, यस्तो राखी कबोल त्यो बखतमा खेले जुवाडे बनी। अब यिनीहरूले चाहिँ धेरै जिते पाण्डवहरूले। अब यिनीहरूको राज्य चाहिँ कसरी हत्याउने त भन्दाखेरि यिनीहरूलाई जुवामा चाहिँ हराएर होइन हत्याउन पर्यो भन्ने चाहिँ। अनि 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बस्नुपर्छ, बल्ल त्यो भयो भने बल्ल राज्य फिर्ता हुन्छ भनेर त्यसरी हराउने भन्ने चाहिँ कुरो भयो कौरवको मामा शकुनीले। पासा जो छलको थियो कपटको जित्ने सदा कौरव, जुवामा धन सम्पत्ति सब छिटै हार्दा भए पाण्डव। पाँचै भाइ र द्रौपदी वन पसे माग्ने सरीका बनी, काटे थे पछि 12 वर्ष वनमा हार्यो प्रतिज्ञा भनी। फेरि गुप्त भई विराट नृपका घरमा बसे वर्ष दिन, पुरा पारी जसै भए प्रकट ती खुसी भए बन्धुजन। आए भेट्न भनी प्रसन्न मनले आफै सुभद्रा सुत, उनको भूपतिले बिहे गरिदिए आफ्नी ती कन्यासित। जुवाको प्रण पूर्ण भयो अब भनी पाँचैजना पाण्डव, मागे राज्य र दिन्न केही पनि भनी गर्जे सबै कौरव। सल्लाह हरिको ती धर्मसुतले मागी लिएथे जब, लड्नै पर्छ भने सम्मति मिल्यो श्रीकृष्णजीको तब। आए मद्दत गर्न सृजन्य तथा पाञ्चालका भूपति, पहुँचे सैन्य लिएर मत्स्यपतिका योद्धा कति हो कति। गर्ने मद्दत पाण्डुका तनयको राजाहरू जो थिए, तिनको सैन्य तथा प्रभाव सबले देखेर खुसी भए। भीष्म द्रोण र कर्णको भरपरी ती वीर दुर्योधन, आफूतर्फ मिलाई भूपतिहरू सङ्ग्राम गर्नाकन। आए थे कुरुक्षेत्रमा सब त्यहीँ जम्मा भए सैनिक, ठुलो युद्ध भयो 18 दिनको त्यो घोर संहारक। दाजु भाइ र पुत्र मित्र नृपति सारा मरेथे अनि ती दुर्योधन भीमको हुन गयो सङ्ग्राम गदाको पनि। तिघ्रा भाँचिदिए दुर्योधनजीको हानी गदा भीमले, भूमिमा सहसा ढले नरपति निकै ठुलो चोटले। ढोग्थे भूपहरू किरीट पदमा निहुराई जुन वीरको, धुलो माथि ढले अनाथ सरी भई बस्थे त्यहाँ व्यक्तिको। देखि दुर्गति त्यो दुर्योधनजीको द्रोणी रिसाइकन, मार्छु पाण्डवलाई आज म भनी तिनले गरेथे प्रण सुत्थे। अब यसमा चाहिँ अलिकति कस्तो छ भने, अनि द्रोणले चाहिँ सबै कौरवहरूलाई मारिसके होइन, अनि अब दुर्योधन मात्र बाँकी छ। अनि अब चाहिँ दुर्योधन पनि मर्न लागिसक्यो भन्दाखेरि अब केही भएन, म पाण्डवहरूलाई सबलाई म मारिदिन्छु भनेर चाहिँ राति सुतेको बेलामा चटाचट पाण्डा के अरे पाँचजनालाई गिडे। अनि पाँचजनालाई गिडेपछि चाहिँ अब अनि उसलाई दुर्योधनलाई थाहा भयो, पाँचजनालाई त द्रोणाचार्य गुरुको चाहिँ के अरे पुत्रले चाहिँ मारे रे, गुरुपुत्रले मारे रे भन्दाखेरि दुर्योधन खुसी भयो। अनि पछि चाहिँ उसले चाहिँ पाँच पाण्डव नभएर पाञ्चाल चाहिँ उसको पाँच पाण्डवहरूको बच्चाहरूलाई चाहिँ मारेको हुन्छ। अनि ए होइन रहेछ, पाण्डव होइन रहेछ, पाञ्चाल रहेछ रे भन्दाखेरि दुर्योधन फेरि खुसीबाट अब दुखी भयो। अनि त्यसपछि दुर्योधन भुतुक्कै मऱ्यो। कस्तो दुर्योधनलाई चाहिँ कस्तो थियो भने हर्ष र विस्मात नभइकन दुर्योधन चाहिँ नमर्ने भन्ने कुरो थियो उसको। त्यही भएर मरे रे भन्दाखेरि ऊ आफ्नो शत्रु मरे रे भन्दा हर्ष भयो। अनि ए होइन रहेछ रे, उसको पाञ्चालहरू रहेछ रे भन्दाखेरि चाहिँ विस्मत भयो। हर्ष र विस्मत एकैचोटि भन्दा हुँदाखेरि चाहिँ दुर्योधन मऱ्यो। यो चाहिँ दुर्योधन मार्ने चाहिँ षड्यन्त्र थियो। त्यही कथा चाहिँ आउँदै रहेछ। अलिकति छोटकरीमा भएको भएर मैले थोरै यसमा प्रश्न पारेँ। सुते द्रौपदी पुत्र जुन शिविरमा राति पुगेथे तिनी, मारे पाण्डव हुन् भनेर नि शिरमै अत्यन्त पापी बनी। पाँचवटा शिशुका शिर पुगे चाँडै दुर्योधन कहाँ, ल्याए पाण्डव पाँचको शिर भनी राखी अगाडि महा। ती दुर्योधन खुब हर्षित भए मारे भनी पाण्डव, हेर्दामा शिर पाँचजना शिशुको झन् दुःख माने तब। सारा कौरवको र पाण्डुसुतको वंशै बिलायो भनी वार्ता शोक बढेर मूर्छित भए सन्ताप मान्दै तिनी। एकैपल्ट हुने हर्ष सहितै विस्मात वार्ता जब पाएथे ऋषिबाट श्राप त्यही नै देखा परेथ्यो अनि देखा परेथ्यो। अब उनको मृत्यु भयो त्यसै बखतमा त्यो श्राप पुरा भयो। मुर्दा देह अनाथ झैँ जमिनमा ती भूपतिको तेर्सियो। छोरा जो अभिमन्यु ती विजयका पैदा भएका थिए, तिनलाई सबले मिलेर रणमा घेरेर मारिदिए। अब कस्तो भने अब यहाँ चाहिँ पाँच पाण्डवहरूको चाहिँ पाञ्चाललाई पनि मारिदिए होइन। पाँच पाण्डवहरूको चाहिँ अब गुरु द्रोणाचार्यको चाहिँ पुत्र रे होइन। त्यसपछि त्यो भएपछि अब पाँच पाण्डवहरूको त वंश नै नाश हुने भयो। अब के छ त भन्दा अभिमन्यु पनि, अभिमन्युलाई मारिसके के अरे अर्जुनको छोरो अभिमन्यु, र अभिमन्युको पनि विवाह भइसकेर अभिमन्युको चाहिँ 12 वर्षीय श्रीमती चाहिँ गर्भवती हुन्छ उत्तरा भन्ने। अनि उत्तराको पनि अब म चाहिँ सबै यिनीहरूको चाहिँ सब वंश नाश गर्छु भनेर उत्तराको गर्भमा अनि ऋषिपुत्रले चाहिँ बाण छोड्छन् होइन। गर्भमा 8 पटकसम्म कि कति पटकसम्म चाहिँ अभिमन्युको श्रीमती उत्तराको गर्भमा चाहिँ ब्रह्मास्त्र छोड्दाखेरि त्यो ब्रह्मास्त्रको चाहिँ भगवान् श्रीकृष्णले चाहिँ रक्षा गर्नुहुन्छ। यही रक्षाको गरेबाट चाहिँ एकजना के अरे बालक पैदा हुन्छ जसको नाम हो अहिले चाहिँ यो भागवत सुन्ने उहाँ पहिलो व्यक्ति नै उहाँ नै हुनुहुन्छ, राजा परीक्षित। राजा परीक्षित। छोरा जो अभिमन्यु ती विजयका पैदा भएका थिए, तिनलाई सबले मिलेर रणमा घेरेर मारिदिए। गर्छु वंश समाप्त पाण्डुसुतको भन्दै रिसाइकन द्रोणीले शिशु गर्भकै उपरमा ब्रह्मास्त्र छोडिकन, उत्तराको गर्भमा ब्रह्मास्त्र छोडे क्या। अब मारेथे अभिमन्युको सुत थियो जो शेष त्यो वंशको रक्षा गर्नुभयो पछि उदरमै श्रीकृष्णले बाल त्यो। जन्मी पुत्र त्यही परीक्षित भनी प्रख्यात भई लोकमा। राजा परीक्षित चाहिँ उनी नै हुन् क्या। रैती राजी गरी सुशासन गरे उनले सबै राज्यमा। बस्थे ती धृतराष्ट्र तापित भई सम्झेर छोरा कन तिनको आदरले युधिष्ठिरजीले सेवा गरे दिनदिन। घोच्ने बात गरेर भीम दिनौ तिनलाई भन्थे अनि तिनका बाणसरी तिखा वचनले बस्थे दुखी भई तिनी। वनप्रस्थ लिएर अन्ध नृपति सानन्द वनमा गए, शान्ति दिन्छु भनी युधिष्ठिर स्वयं खोजेर पुग्दा भए।
त्यागे प्राण त्यही दुखी विदुरले सन्तापिए कौरव सम्झाए पुगी व्यासले पृथ्वीमा जन्मेर मर्छन् सब। हस् त साथीहरू, यहाँसम्म मैले भने है। अब कति के बुझ्नुभयो कसरी, अब अर्को यहाँबाट चाहिँ कौरव पाण्डवको चाहिँ अब कौरवको पराजय पाण्डवको विजय भएको छोटो कथा चाहिँ लिएर आएँ मैले। बाँकी कथा अर्कोमा सुनाउँछु। त्यस अब चाहिँ राजा परीक्षितको कथा सुरु हुँदैछ होइन। परीक्षित चाहिँ जो पाँच पाण्डवको चाहिँ के अरे अर्जुनको छोरा अभिमन्यु, अभिमन्युको छोरा राजा परीक्षित, जसलाई चाहिँ भगवान् श्रीकृष्णले चाहिँ के अरे उ गरेर बचाउनु भएको थियो, ब्रह्मास्त्र चाहिँ हान्दाखेरि ब्रह्मास्त्र नलागोस् भनेर होइन। त्यही भएर चाहिँ उनलाई चाहिँ उनको नाम परीक्षित हुन गएको, बचाएको भएर भन्ने चाहिँ कथन पनि सुन्न पाइन्छ। हस् त, धन्यवाद, नमस्ते।